सर्वप्रथम त बोधि च्यानललाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। जुन हामीले चालेका पाइलालाई तपाईहरुले साथ दिनुभयो हैन, र हामीसँगै हिँड्नको लागि तपाईहरु पनि उत्सुकता देखाउनु भएकोमा र हामीलाई साथ दिन, हामीलाई मात्र नभइकन एउटा धर्मलाई, धर्म बुद्धको शान्ति सन्देश नेपाल अधिराज्यभरि सँगसँगै विश्वभरि नै यो प्रचार प्रसार गर्नको लागि चाहिँ जुन साथ सहयोग दिनुभयो त्यसको लागि चाहिँ म हृदयदेखि नै धन्यवाद र साधुवाद व्यक्त गर्न चाहन्छु। धम्मयात्रा अभियान 2082 अब यो कहिलेदेखि सुरु भयो, यसको इतिहास पृष्ठभूमिलाई अलिकति हामीले केलाउँदाखेरि अब हुन त यो एउटा चाहिँ हामीले सुरु गरेको क्याम्पेन हो यो, हैन, एउटा चाहिँ मुभमेन्ट हो यो। यो मुभमेन्ट अहिले वर्तमान परिवेशमा अहिलेको सिचुएसनलाई हामीले मध्यनजर गरेर कसरी बुद्ध धर्म अझ व्यापक रूपमा प्रचार प्रसार गर्न सकिन्छ हैन, बुद्धको शान्ति सन्देशलाई जनमानसमा कसरी पुर्याउने भन्ने विषयलाई मध्यनजर गरेर नै हामीले यो मुभमेन्ट चलाएका हौँ। हुन त अब बुद्धको समयमा जब भगवान बुद्ध बुद्धत्व लाभ गरिसकेपछि चरथ भिक्षवे चारिकं बहुजन हिताय बहुजन सुखाय भनेर तत्कालीन समयमा भिक्षुहरूलाई भगवान बुद्धले धर्म प्रचार प्रसारको लागि विभिन्न गाउँ गाउँमा नगर नगरमा पठाउनु भएको थियो हैन। अब त्यसपछि न त यो बुद्ध धर्म अथवा बुद्धको उपदेश विभिन्न गाउँ गाउँमा नगर नगरमा यो पुगेको हो। अब त्यसपछि अब बिस्तारै बिस्तारै हैन, समकालीन अर्थात् त्यसपछि बिस्तारै बिस्तारै विभिन्न गाउँ गाउँ नगर नगर हुँदै तत्कालीन समयमा 16वटा जुन जनपदहरू छन् त्यहाँ पनि यो बुद्ध धर्म प्रचार भयो र अशोक राजाको समयमा त अझ यो जम्बुद्वीपमा मात्र सीमित नभइकन विश्वभरि नै यसले चाहिँ एउटा प्रचार प्रसारको तीव्र रूप लिएको हामीले देख्न सकिन्छ। अब यसैलाई हामीले मध्यनजर गरेर हैन, अहिले वर्तमान परिवेशमा हामीले अहिलेको हिसाबले कसरी यो बुद्ध शिक्षालाई हैन पारम्परिक मात्र सीमित नभइकन हैन, परम्परागत जुन प्रचार प्रसार गर्ने शैलीलाई हामीले मध्यनजर गरेर अलिकति अहिलेको परिवेशमा कसरी बुद्ध धर्मलाई, बुद्धको शान्ति सन्देशलाई जनमानसमा पुर्याउने हैन, र विशेषतः हामीले युवा पुस्ताहरूलाई कसरी आकर्षित गर्ने भन्ने तिर नै हामीले ध्यान केन्द्रित गरेका छौँ। त्यही भएर अब यसलाई हामीले अझ अहिलेको माग भनेकै अहिलेको जुन परिवेशमा कुरा गर्ने हो भने केही सीमित भएको देखिन्छ हैन, अर्थात् कुनै क्षेत्र भूगोलमा मात्र सीमित, अझ नेपाल अधिराज्यभरि नै हामी पुग्न नसकेको अवस्था पनि छ। त्यही भएर अब एउटा विश्वभरि नै फैलिएको बुद्धको शान्ति सन्देशलाई हामीले नेपाल अधिराज्यभरि नै किन नपुर्याउने त भन्ने मनसायले नै, भन्ने आशयले नै यो एउटा मुभमेन्ट हामीले चलाएका हौँ। अब यसले चाहिँ यहाँ मुख्यतया हामीले चतुपरिषद हैन, भन्ते गुरुमाहरू र सँगसँगै उपासक उपासिकाहरूलाई पनि समेटेर नेपाल अधिराज्यभरि नै यसले प्रचार प्रसार गर्ने, बुद्धको शान्ति सन्देश पुर्याउने नै हामीले सोच बनाएर नै यो धम्मयात्रा अभियान 2082 सुरु गरेका हौँ। अब यो एउटा चाहिँ मुभमेन्ट हो यो अब कसै कसैलाई लाग्न सक्छ यो धम्मयात्रा भन्ने बित्तिकै एउटा शान्ति पदयात्रा पो जाने पो हो कि हैन, एउटा अब किनभने अहिले त्यही माहौल बनिरहेछ हैन, जुन चाहिँ अमेरिकामा जुन एउटा भन्तेहरू हैन, भिक्षुहरू जुन हजारौँ किलोमिटर टाढा गयो जुन पदे शान्तिको लागि वक फर पिस भनेर जुन चाहिँ एउटा नारासहित उहाँहरू जानुभएको थियो हैन, त्यसले विश्वकै ध्यान केन्द्रित बनाएको छ। अब त्यही सेरोफेरोमा हामीले यो धम्मयात्रा सुरु गरेको त्यो सोचेर चाहिँ होइन फेरि हैन, कसैलाई अलिकति लाग्न सक्छ कि यो अब नेपालमा पनि यो भिक्षुहरू यो हिँडेर जाने हो कि शान्तिको लागि हिँड्ने हो कि भन्ने किसिमको अलिकति सोच चाहिँ कसै कसैले मलाई सोधेको पनि थियो। त्यही भएर अब हामीले चाहिँ त्यो पदयात्रा, शान्ति पदयात्राको हिसाबले होइन कि हैन, यो एउटा धर्मको यात्रा एउटा आधुनिक तरिकाले अगाडि बढ्ने सोचले नै हामीले यो सुरु गरेको हौँ हैन। यो चाहिँ अब एक हिसाबले मैले अघि नै पनि भने अलिकति अब पारम्परिक शैलीभन्दा पनि फरक तरिकाले हामीले यसलाई यो धम्मयात्रालाई प्रस्तुत गर्न खोजेका हौँ। यो एउटा चाहिँ हिँडेर हिँड्न त हिँड्ने नै हो, तर हामीले चाहिँ अब बुद्धको शान्ति सन्देशलाई हैन, शान्ति सन्देशलाई जुन अहिले विश्वमै एकदमै आवश्यक परिरहेको अवस्था छ हैन। अहिले यो खाडी मुलुकतिर हेर्ने हो भने अहिले एउटा विश्व नै एउटा तेस्रो विश्वयुद्धतिर गइरहेको छ कि भन्ने पनि डर त्रास अहिले विश्वमा उब्जिरहेको छ हैन। त्यही भएर अब हामीले चाहिँ यस्तो परिवेशमा बुद्धको उपदेश जुन चाहिँ अब 2500 वर्ष अगाडि जुन किसिमको शान्ति सन्देश उहाँले प्रचार गर्नुभयो हैन, अहिले पनि त्यतिकै सान्दर्भिक छ र हामी यो शान्ति सन्देशलाई बुद्धको जुन शान्ति सन्देशलाई हामी गाउँ गाउँमा पुर्याउने हामीले सोचेका छौँ। यो धम्मयात्रा हामीले जुन कन्सेप्ट जुन तयार गरेका थियौँ हैन, यो एउटा उपासक उपासिका र भन्ते गुरुमाहरूको एउटा साझा मञ्चको रूपमा हामी यसलाई डेभलप गर्छौँ हैन, जसमा युवाहरूको ठुलो भूमिका रहन्छ। अहिले हेर्ने हो भने यो जुन चाहिँ अब धार्मिक आस्थातिर हैन, विशेष गरी अब नेपालमै हेर्ने हो भने पनि यो आध्यात्मिकतिर युवाहरू एकदमै कमै कमै प्रेरित भएका छन् कि एकदमै कमै छन् हैन त्यसमा जानेहरू। अब हामीले यो यसलाई अब जुन चाहिँ यो धर्म यात्राको मार्फतबाट हैन उहाँहरूको सोच, युवाहरूको सोच विचारलाई पनि समेटेर हैन हामीले यो धम्म यात्रालाई, हुन त अब शान्ति कसलाई चाहिँदैन र हैन, यसलाई त अब युवा होस् या वृद्ध वृद्धा होस् हैन, जसलाई पनि शान्ति भनेको त अहिलेको एकदमै नभई नहुने कुरा भइसकेको छ। भनेपछि अब शान्तिको लागि हामी युवाहरूको तर्फबाट के कस्ता योगदानहरू दिन सकिन्छ त हैन, त्यो कुराहरूलाई चाहिँ हामी एकदमै मनन गर्छौँ र उहाँहरूलाई पनि समेटेर अगाडि बढ्ने जमर्को चाहिँ गर्छौँ हामी, उहाँहरूको भावनालाई बुझेर हैन उहाँलाई पनि समेट्ने र कसरी कसरी चाहिँ एउटा दिगो विकासको लागि हामी कसरी आफ्नो भूमिका निर्वाह गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी केन्द्रित भएर उहाँहरूलाई पनि समेटेर र अब यसमा धेरैजसो लाग्ने भनेकै युवाहरूलाई नै हामीले धेरैजसो फोकस चाहिँ गरेका छौँ। अहिले हामीले एउटा 5 वर्षको एउटा कन्सेप्ट चाहिँ तयार गरेका छौँ। अब यसमा अगाडि बढ्नको लागि हामी अब भर्खरै सुरु सुरुमा त अब हामीले कसरी भन्ते गुरुमाहरू र उपासक उपासिकाहरू एउटै मञ्चमा ल्याउने प्रयास चाहिँ गरिरहेका छौँ हामी हैन।
अहिले कतिपय अब भन्तेहरूले पनि आफ्नै आफ्नै तरिकाले चाहिँ बुद्ध शिक्षालाई प्रचार प्रसार गर्ने कार्य गरिरहनु भएको छ। गुरुमाहरूको तर्फबाट पनि भइरहेको छ हैन, उपासक उपासिकाहरूको तर्फबाट पनि भइरहेको छ। अनि अब हामीले चाहिँ ती अलग अलग्गै जुन भइरहेको गतिविधिलाई हैन एउटै मञ्चमा ल्याउने प्रयास चाहिँ अब हामीले भर्खर सुरु गर्यौँ हैन। यही वर्षको हामीले 2082 श्रावण 15 गते जुन नेपालमा भिक्षुहरूलाई देश निकाला गरिएको दिनलाई सम्झेर हामीले भन्ते गुरुमाहरूको योगदान र वर्तमान अवस्थाको विषयमा हामीले अन्तर्क्रिया कार्यक्रम आयोजना गरेका थियौँ। अनि त्यसपछि हामीले लगत्तै लगत्तै गर्ने भनेर हामीले सोचेका थियौँ, तर चाहिँ अब केही कारणवश हामीले अलिकति ढिला हुन गयो। तर अस्ति जुन चाहिँ चैत्र 7 गते चाहिँ उपासक उपासिकाहरूको अन्तर्क्रिया योगदान र वर्तमान अवस्थाको विषयमा अन्तर्क्रिया हामीले कार्यक्रम गऱ्यौँ, जसमा चाहिँ पेपर प्रेजेन्टेसनहरू भयो हैन। अब त्यो चाहिँ हाम्रो लागि चाहिँ एउटा साझा मञ्च चाहिँ हामीले तयार गरिरहेका अवस्था छौँ। अब त्यसपछि हामी युवाहरूको लागि चाहिँ अब नेक्स्ट कार्यक्रम चाहिँ हामी युवाहरूलाई समेटेर कार्यक्रम गर्ने कि भन्ने हाम्रो कुराहरू भइरहेछ हैन। अब त्यसपछि चाहिँ अनि हामीले चाहिँ अब एउटा राष्ट्रिय स्तरको कार्यक्रम गरेर हैन, राष्ट्रिय स्तरकै एउटा चाहिँ कार्यक्रम गरेर त्यसलाई अझ बृहत बनाएर अनि त्यसपछि चाहिँ हामीले के के कार्यक्रमहरू गर्ने, कस्तो किसिमको कार्यक्रमहरू गर्ने, कसरी जाने भन्ने विषयमा चाहिँ अझ हामी के अब वर्कसपहरू गरेर एउटा चाहिँ एक्सन प्लानहरू बनाएर अगाडि बढ्ने चाहिँ हामीले सोचेका छौँ हैन। अहिले नै अब यही कार्यक्रम भनेर हामीले चाहिँ त्यो सोचेका छैनौँ, किन भन्दाखेरि अब हामीले भर्खरै यो पाइला सुरु भएको अवस्था छ हैन। अब त्यसपछि हामी बिस्तारै बिस्तारै, किनभने अब हामीले 5 वर्षको लक्ष्य राखेका छौँ, 5 वर्षभित्रमा अब के के कार्यक्रम गर्ने एउटा हामीले सोच बनाएर अगाडि बढ्ने चाहिँ हामीले योजना बनाएका छौँ।
भनेपछि कार्यक्रम गर्दै जाँदाखेरि त्यही बेला नै नयाँ कार्यक्रम आयोजना गरेर युवाप्रति लक्षित कार्यक्रम।
एकदमै एकदमै। अब यो चाहिँ हामीले अब एउटा चाहिँ दिगो विकासको लागि चाहिँ हैन बुद्ध धर्मले के कस्ता गर्न सकिन्छ, एउटा समाज रूपान्तरण गर्नुको लागि बुद्ध धर्मको के भूमिका हुन्छ, बुद्धको उपदेश कस्तो किसिमको भूमिका खेल्छ भनेर चाहिँ अब हामी बिस्तारै बिस्तारै छलफल गर्दै अगाडि चाहिँ बढ्छौँ। यसमा अब अलिकति च्यालेन्जिङ पाटो चाहिँ छ हामीलाई हैन, किन भन्दाखेरि अब हामीले गर्छौँ भन्दैमा हामीलाई थुप्रै किसिमको रिसोर्सेसहरू चाहिने हुन्छ। एक हिसाबले हामीलाई ह्युमन रिसोर्सेसहरू चाहिने हुन्छ हैन, फाइनेन्सियल रिसोर्सहरू चाहिँ चाहिने हुन्छ। अब हाम्रो आग्रह चाहिँ के छ भन्दाखेरि यदि कसैले हामीलाई ह्युमन रिसोर्स चाहिँ दिन चाहनुहुन्छ भने हामी त्यो पनि स्वीकार्न तयार छौँ हैन। र सँगसँगै चाहिँ हामी फाइनेन्सियल रिसोर्स पनि हामी दिन चाहन्छौँ भने त्यो पनि हाम्रो तर्फबाट चाहिँ स्वीकार्य नै हुन्छ हैन। अर्थात् चाहिँ हामीले हाम्रो यो जुन अभियानलाई जसले जुन जुन ठाउँमा बसेर जसरी योगदान दिन सक्नुहुन्छ हैन, त्यसरी नै हामीलाई चाहिँ योगदान दिन सक्नुहुन्छ। अब त्यसमा चाहिँ कसैले अब कुनै पनि कार्यक्रममा सहभागी भएर हुनसक्छ हैन। अब हामी त कार्यक्रम त अब गर्दै जान्छौँ हैन, गर्दै जाने क्रममा चाहिँ अब कार्यक्रममा सहभागी भएर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। र सँगसँगै चाहिँ अब आफू नभए पनि हैन, अब त्यसमा चाहिँ फाइनेन्सियल सपोर्ट गरेर पनि हामीलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। तर हाम्रो नितान्त हाम्रो उद्देश्य भनेकै बुद्धको उपदेशलाई चाहिँ विभिन्न जनमानसमा पुर्याएर त्यसमा चाहिँ यो चतुः परिषदको एउटा साझा मञ्चको रूपमा चाहिँ हामीले विकास गरेर एउटा चाहिँ दिगो विकास गर्ने नै हामीले लक्ष्य राखेका छौँ यसमा चाहिँ। एकदमै एकदम यसमा जुनसुकै तवरले पनि सहयोग गर्न सक्छौँ हैन। अब हामीसँग एउटा मेनु तयारी छ हैन। अब त्यसमा चाहिँ कसरी हामीले त अब यसमा उपासक उपासिकाहरूलाई पनि हामीले इम्पावर गर्छौँ हैन, सशक्तिकरण गर्छौँ। त्यसपछि अब भन्ते गुरुमाहरू, उपासक उपासिकाहरू, भन्ते गुरुमाहरूलाई पनि हामीले सशक्तिकरण गर्छौँ, युवाहरूलाई पनि अझ यसमा आकर्षित गर्छौँ हैन। अब त्यो सन्दर्भमा चाहिँ यदि कसैले पनि कुनै पनि तवरले हामीलाई ल म चाहिँ यो अभियानमा म पनि इन्भल्भ हुन्छु, म यसरी तपाईँहरूलाई सहयोग गर्छु भन्ने कोही हुनुहुन्छ भने हामी सहर्ष रूपमा उहाँहरूलाई चाहिँ स्वीकार गर्छौँ। हामीले मुख्य उद्देश्यको रूपमा हामीले एउटा चाहिँ राखेको भनेकै चतुपरिषद भन्ते गुरुमाहरू र उपासक उपासिकाहरूको एउटा साझा मञ्च तयार गर्ने हैन, साझा मञ्च तयार गर्ने। दोस्रो उद्देश्य भनेको बुद्धको उपदेशलाई हैन, अर्थात् उपदेशलाई हामीले 77 जिल्लासम्म पुर्याउने हामीले लक्ष्य राखेका छौँ। अनि तेस्रो कुरा भनेको भन्ते गुरुमाहरू र उपासक उपासिकाहरूलाई हामीले एकदमै सशक्तिकरण गर्ने हैन, उहाँहरूलाई विभिन्न तालिमहरू दिएर हैन, विभिन्न समसामयिक विषयलाई पनि हामीले मनन गरेर, विशेष त अहिले नेपालमै हेर्ने हो भने पनि विभिन्न प्रकारका कुरीति कुसंस्कारहरू छन् हैन, विभिन्न हानिकारक अभ्यासहरू छन् हैन, अहिले पनि कतिपय कुप्रथाहरू छन् हैन, त्यसलाई पनि हामीले न्यूनीकरण गर्ने हिसाबले चाहिँ विभिन्न एउटा चाहिँ सशक्तिकरण गर्ने नै हो। हामीले चाहिँ यो तिनवटालाई चाहिँ हामीले फोकस गरेर हैन हामीले लक्ष्य, किन भन्दाखेरि अब यो हुन त हामीले 5 वर्ष निर्धारित समय चाहिँ निर्धारण गरिएको समय चाहिँ 5 वर्ष हो, तर अब त्यसपछि के गर्ने भन्ने विषयमा पनि हामी छलफल गर्छौँ। अब त्यो किनभने यो लङ टर्मसम्म जाने हो हैन, तर चाहिँ सकेसम्म अहिले नेपालमा धेरै बिहारहरू छन् हैन। अहिले अब भनौँ न यो विभिन्न जिल्लाहरूमा पनि कुनै बिहारमा संस्थाले चलाइरहनु भएको छ, कुनै बिहारमा चाहिँ एउटा भन्ते हुनुहुन्छ, कुनै बिहारमा गुरुमाहरू हुनुहुन्छ हैन, त्यसरी चाहिँ चलिरहेको छ। अब उहाँहरूलाई पनि हामी यो मुभमेन्टमा चाहिँ समेट्ने प्रयास गर्छौँ। र अहिले चाहिँ हामीले धेरै भन्दा पनि मुख्य चाहिँ भन्ते गुरुमा र उपासक उपासिकाहरूलाई सशक्तिकरण गर्ने हैन। अनि यो अहिले 5 वर्षभित्रमा सायद 77 जिल्ला नपुगे तापनि हैन, यो हामीले चाहिँ यो जुन चाहिँ 7वटा प्रदेशसम्म चाहिँ हामी कुनै न कुनै ठाउँमा चाहिँ पुर्याउने चाहिँ हामीले लक्ष्य चाहिँ राखेका छौँ। अन्तर्राष्ट्रिय अब हामीले त्यति धेरै महत्त्वाकांक्षी योजना चाहिँ हामीले बनाएका छैनौँ हैन अन्तर्राष्ट्रियसम्म, किन भन्दाखेरि अहिले हाम्रो 5 वर्षको एउटा सीमित अवधिभित्र चाहिँ मैले अघि नै पनि भने सीमित हामी केही नभए पनि 7वटा प्रदेशसम्म चाहिँ पुग्ने हामीले टार्गेट गरेका छौँ हैन। अब यो तर अब यो अभियानलाई हामीलाई चाहिँ थुप्रै व्यक्तिहरूले हामीले चाहिँ सपोर्ट आदि गर्नुहुन्छ भने हामी चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पनि हामी जाने कोसिस, हामी चाहिँ जाने चाहिँ विचारमा छ हैन। तर अब यो चाहिँ हामीले अब 5 वर्षको भएर कमसेकम अब राष्ट्रिय स्तरको सम्म चाहिँ केही न केही एक्टिभिटिजहरू गर्ने भनेर चाहिँ सोचेका छौँ। अब अन्तर्राष्ट्रियसम्म पुर्याउन पनि सकिन्छ, तर हामीले अहिले तत्कालै चाहिँ त्यतिसम्म चाहिँ सोचेका छैनौँ। अब यसमा हामीले भर्खर हामीले दुईटा कार्यक्रम मात्र गरे हैन। अब यो दुईटा कार्यक्रमलाई हामीले कार्यक्रमकै हिसाबमा हेर्दाखेरि अब हामीलाई चुनौती भनेको सबैभन्दा पहिला त एउटा फाइनेन्सियल चुनौती नै छ हामीलाई हैन। र सँगसँगै यसलाई चाहिँ अझ अलिकति मैले अघि नै पनि सुरुमै भने हामीले आधुनिकरण गरेर यसलाई हामीले धर्म प्रचार, बुद्धको उपदेश प्रचार प्रसार गर्ने नै रहेको छ र कतिपयलाई यो बुझ्न पनि अलिकति अप्ठ्यारो भइरहेको अवस्था छ हैन। त्यही भएर अब हामीले हुन त समस्त रूपमा यो बुद्ध नेपालको परिवेशमा बुद्ध धर्मलाई धेरै चुनौतीहरू चाहिँ छन्। म यो धम्मयात्रालाई मात्र भन्दिनँ हैन, यो एउटा चाहिँ बुद्धको देशमा बुद्ध शिक्षालाई अर्थात् बुद्ध धर्मलाई धेरै चुनौतीहरू छन्, त्यसमा नभएको होइन, तर ती कतिपय चुनौतीहरूलाई हामीले सामना गरेर अगाडि बढ्ने चाहिँ हामीले कोसिस चाहिँ गरेका छौँ हैन। अब भनौँ न एक हिसाबले अब बुद्धको शान्ति सन्देश अहिले नेपालकै कतिपय ठाउँहरूमा पुगिरहेको छैन, बुद्ध भन्ने को हो भनेरै चिनिरहेको छैन हैन, भिक्षु को हो भनेरै चिनिरहेको अवस्था छैन हैन। अब म आफै पनि झन्डै झन्डै 55-60 वटा जिल्ला घुमिसकेँ हैन। त्यो जाने क्रममा पनि कतिपयलाई को हो भनेर पनि चिन्दैन कि हैन। म एउटा बौद्ध भिक्षु हो भनेपछि ए बौद्ध भिक्षुहरू यस्तो पो भन्ने हुन्छ भन्दाखेरि अब कतिपय ठाउँ अब बुद्धको जुन चाहिँ भिक्षु अनुयायी हैन, जुन भिक्षुहरूलाई नै चिन्न सकिरहेको अवस्था छैन भने झन् बुद्ध चाहिँ सुनेको तर उपदेश थाहा नभएको त्यस्तो थुप्रै छन् हैन। त्यस्तै किसिमको अलिकति हाम्रो समाजमा अलिकति धर्मकै नाउँमा अलिकति कुरीति कुसंस्कारहरू पनि नभएका होइनन् हैन, जसले गर्दाखेरि हामीलाई बुद्धको साँच्चैकै उपदेशलाई सोही अनुरूप हामीले व्यवहार गर्न सकिरहेको अवस्था पनि छैन हैन, जसले गर्दाखेरि चाहिँ हामीलाई बुद्धको साँच्चै उपदेश मनन गरिरहेछ कि छैन भन्ने पनि भइरहेछ हैन। त्यही भएर एउटा धम्मयात्राको हिसाबमा भन्दा पनि पुरै यो बुद्ध धर्मलाई नै थुप्रै किसिमको चुनौतीहरू चाहिँ छन्। अब त्यो चुनौतीहरूलाई हामी बिस्तारै बिस्तारै त्यसलाई सम्बोधन गर्दै कसरी अगाडि बढ्ने हैन, त्यसमा चाहिँ हामीले चिर्दै अगाडि चाहिँ जानेछौँ। बुद्ध धर्म हुन त अब हामीले क्या यो एउटा चाहिँ मुभमेन्टमा चाहिँ जो कोहीले पनि हामीले साथ चाहिन्छ पनि हैन, हामी कुनै पनि भेदभाव गर्दैनौँ, चाहे त्यो हिमालयन बुद्धिज्म किन नहोस् हैन, चाहे त्यो वज्रयानै किन नहोस् हैन, उहाँहरूसँग पनि हामी सहकार्य गर्छौँ हैन, उहाँहरूको पनि हामी सरसल्लाह लिन्छौँ कसरी, किन भन्दाखेरि अब बुद्धले कुनै पनि किसिमको भेदभाव त गरेको छैन हैन। उहाँले यो थेरवाद, यो महायान, यो वज्रयान भन्ने किसिमको भेदभाव कहिले पनि गर्नुभएको छैन। अब त्यो बेला त थिएन पनि थिएन हैन। अब त्यस्तो किसिमको उपदेश पनि उहाँले देशना गर्नुभएको छैन भने हामीले त्यसरी भेदभाव गर्नु सायद त्यो बुद्धको शिक्षा विपरीतै हुन्छ हैन। त्यही भएर अब हामीले यसमा भले ही यसमा चाहिँ हामीले यो जुन चाहिँ मुभमेन्ट चलाउने क्रममा चाहिँ बुद्धको शान्ति सन्देश फैलाउने हो हैन। अब त्यो शान्ति सन्देश भनेको वज्रयानका धर्मगुरुहरूले नि फैलाउन सक्नुहुन्छ हैन, त्यसपछि अब महायान गुरुहरूले पनि, थेरवाद गुरुहरूले पनि, जसले पनि यो प्रचार प्रसार गर्नु, यदि उहाँहरू पनि यो अभियानमा संलग्न हुन चाहनुहुन्छ भने हामी उहाँलाई पनि समेटेर अगाडि बढ्छौँ र हामीलाई आवश्यक परेको अवस्थामा उहाँहरूसँग पनि हामी सहकार्य गर्छौँ। यसमा कुनै भेदभाव छैन। यो एउटा नितान्त थेरवाद अभियान हो भनेर त्यो भ्रममा नबस्दा नै हुन्छ। यो थेरवाद अभियान होइन कि यो एउटा चाहिँ धम्मयात्रा हो हैन। यसमा कहीँ पनि हामीले थेरवाद मात्र भनेका छैनौँ हैन। यो चाहिँ अब बुद्ध धर्म, बुद्धको शान्ति सन्देश हामीले प्रचार प्रसार गर्ने हो हैन। यसमा चाहिँ हामी सबै चाहिन्छ, सबैलाई समेटेर नै अगाडि बढ्ने हो। यो मेरो पर्सनल्ली अब मैले एउटा अब विहार सुरु गरेका छौँ हैन, यही पछिको बौद्ध परिवेण विहार भनेर चाहिँ सुरु गरेका छौँ। यो झन्डै यो 2000 हैन 2074 सालमा चाहिँ त्यो विहार सुरु गरेका हौँ। अनि त्यही विहारमा चाहिँ हामीले अब बुद्ध शिक्षा र बुद्धको उपदेशलाई बुद्धको उपदेशलाई प्रचार प्रसार गर्ने हिसाबले हैन, अब नेपालमा जुन चाहिँ बुद्ध धर्म अध्ययन गर्ने स्थानको रूपमा चाहिँ हामीले परिवेन जुन चाहिँ भन्ते गुरुमाहरू अध्ययन गर्ने एउटा विद्यालयको रूपमा चाहिँ हामीले सुरु गरेका छौँ। अब त्यो सुरु गर्ने क्रममा चाहिँ यो धेरै भएको छैन, हामीले भर्खरै 4 वर्ष यो रनिङ भइरहेछ हैन। अब 4 वर्ष रनिङ भइरहेछ। अब त्यो बिहारमा त्यो परिवेनमा चाहिँ 27 जना विद्यार्थीहरू श्रामणेरहरू अहिले नेवासिक रूपमा बसेर पढिरहनु भएको छ भने 3 जना विद्यार्थीहरू चाहिँ बाहिरबाट आएर पढिरहनु भएको छ, जो चाहिँ श्रामणेर भन्तेहरू नै हुनुहुन्छ हैन। र त्यसमा पनि 2 जना विद्यार्थीहरू बुद्धगयाबाट हैन, इन्डियाबाट आएर पढिरहनु भएको छ। भन्दाखेरि अब यसमा यो बिहारमा चाहिँ अब हामीले एउटा बुद्धको शिक्षा प्रचार प्रसार गर्ने हिसाबले पनि हामीले यो सुरु गरेका छौँ। र सँगसँगै अब अरू विभिन्न सामाजिक सङ्घ संस्थामा पनि म कार्यरत छु। विशेष गरी अब भर्खरै मात्र अखिल नेपाल भिक्षु महासङ्घको सचिवको रूपमा चाहिँ म मनोनयन भएको छु, निर्वाचित भएको छु। र सँगसँगै दक्षिण एसियाको एउटा साफोप भन्ने एउटा संस्था छ, जसले चाहिँ दक्षिण एसियामा अल्पसङ्ख्यकहरूको आवाज उत्थान गर्ने, त्यसमा पनि म यो वर्ष कार्यकारी सदस्यको रूपमा चाहिँ नियुक्ति भएँ। अनि त्यो सँगसँगै यो राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल भर्खरै मात्र मेरो कार्यकाल सक्यो। त्यसमा विभिन्न धार्मिक गुरुहरूको एउटा चाहिँ सामूहिक एउटा चाहिँ प्लेटफर्मको रूपमा चाहिँ अगाडि बढिरहेको यो जुन चाहिँ राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल, त्यसमा पनि म थुप्रै वर्ष भयो, म लगभग झन्डै 10-12 वर्ष जति त्यसमा लागेर गत वर्ष मात्र म अध्यक्ष पदबाट चाहिँ मेरो कार्यकाल सकेर अहिले सल्लाहकारमा छु। अनि त्यस्तै हो, विभिन्न धार्मिक तथा सामाजिक कार्यमा चाहिँ आफूले सक्दो कार्य चाहिँ गरिरहेको छु। म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि यो बुद्धको उपदेश हैन, बुद्धको सन्देश हामीले व्यवहारिक रूपमा पनि त्यसलाई चाहिँ लागू गर्न सकौँ हैन। सुनेर मात्र होइन हैन, यसलाई चाहिँ बुद्धले जुन प्रतिपादित गर्नुभएको पञ्चशीलका कुराहरू छन् हैन, शील समाधि प्रज्ञाका जुन उपदेशहरू छन् त्यसलाई पनि हामीले मनन गरेर अगाडि बढौँ हैन। र व्यवहारिक रूपमै हैन, व्यवहारिक रूपमै हामी परिवर्तन हौँ भन्ने सन्देश चाहिँ दिन चाहन्छु हैन। यो अब त्यसमा चाहिँ अब हाम्रो धम्म यात्रालाई पनि हैन, जुन अब हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूले उहाँहरूले हामीलाई कसरी हुन्छ हैन, यो काठमाडौँमा मात्र सीमित नभइकन हामी अब गाउँ गाउँमा पनि हामी जानेछौँ। उहाँहरूले हामीलाई सहयोगको पनि हामीले आशा गरेका छौँ हैन। कसरी कुन तवरले हामीलाई सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोगको चाहिँ हामीले आशा चाहिँ राखेका छौँ र आशा छ उहाँहरूले सहयोग पनि गर्नुहुनेछ भनेर हैन। अब यो हामी सीमित भूगोलमा मात्र सीमित नभइकन अब हामी विभिन्न ठाउँमा हामी जानेछौँ। त्यसको लागि अब सबैजनालाई अब सहयोग गर्नको लागि पनि हामी अपिल गर्छौँ। धेरै धेरै साधुवाद हैन बोधि च्यानललाई पनि यो जुन धम्मयात्रा अभियानलाई लिएर हजुरहरूले जुन यो एउटा पनि हामीलाई साथ दिनुभयो त्यसको लागि पनि धेरै धेरै साधुवाद। र आगामी दिनहरूमा पनि हैन हामी बोधि च्यानलसँग कसरी सहकार्य गर्न सकिन्छ त्यसमा पनि हामी छलफल गर्छौँ हैन। र उहाँ तपाईँहरूको यो धम्मयात्रा अभियानमा हामीले त्यही आशा गरेका छौँ हैन, सहयोग होस् र हामी अब आगामी दिनहरूमा पनि त्यो छलफल चाहिँ गर्छौँ हामी। हस्, धेरै धेरै धन्यवाद।